साथीहरू हेर्न सकिन्छ, देख्न सकिन्छ चोभारको गल्छी यो पुरै कालो कालो पानी छ, गनाउने फोहोर ढल पानी आइरहेछ। यस्तो छ यहाँको। यतापट्टि पार्क भइहाल्यो, यतापट्टि जलबिनायक गणेश मन्दिर भयो। यो त जोगिएकै हो नि होइन, त्यत्रो पानी यहीँ होइन, पानीको उब गएको त्यत्रो ढुङ्गा भएको ठाउँ छेड्नै सक्दैन नि, कहाँ छेड्नु?
यहाँसम्म छ पानी यार, त्यो माथि माथिसम्म छ नि पानी। अहिले नै आइहाल्छ नि बर्खा त पानी यहाँ। त्यो बेला आएको छ नि, आउँदैन, अलिक कम आउँछ।
त्यत्रो घरहरू डुबाए जम्मै,
दुनियाँ पर्दैन नि यस्तो हो कि अब है, दुनियाँ ढल सफा गरेर ढलको पानी यतै हालेको छ।
सबै बागमती सबै निकाल।
जे पाए त्यही कुदिरहन्छ नि, भोलिपल्टि हेर्दै हात्ती गर्नलाई गिरिस गर्नलाई।
श्री जलबिनायक दर्शन त गर्नुपर्ने। तपाईँ ढोगेर नआउने हो कि? चाहन्छु पो छैन कि क्या 5 रुपियाँ जस्तो। तपाईँ छ 5 रुपियाँ?
50।
स्कुलको बच्चाहरूको लागि जाभा सेकेन्डरी, जया सेकेन्डरी स्कुलको बच्चाहरूको लागि चाहिँ यसो घुमाउन लिएर आएको रहेछ। घन्टा चाहिँ तपाईँ
पुरानो भएर त्यस्तो फोटो दामी हाम्रो त्यो मन्दिर छैन, त्यहाँ बनाएर ल्याइन्छ अलिअलि।
हो र, चाँगु नारायणमा नि छ नि।
जय गणेश, जय जलबिनायक, जय जलबिनायक।
ल साथीहरू दर्शन गरियो। चारवटा विनायक मध्ये यो एउटा विनायक। कुन कुन हो विनायक लाउनु?
सूर्य विनायक, जल विनायक, चन्द्र विनायक, कार्य विनायक त हो नि।
सूर्य विनायक, जल विनायक, कार्य विनायक, अनि अर्को के विनायक रे?
चन्द्र विनायक चाबेल, चाबेल।
चन्द्र विनायक कहाँ? ए त्यो चन्द्र विनायक हो त्यो चाबेल गणस्थान। ए कस्तो बनाउँछ त्यो ढल
जाने। निकास यहीँबाट छ।
ढल बनाउनु।
अनि त्यसपछि कार्य विनायक त्यहाँ, सूर्य विनायक उहाँ।
सूर्य विनायक उता भइहाल्यो कहाँ रे? सूर्य विनायकै हो नि ठाउँ है, नाम पनि सूर्य विनायक, ठाउँ पनि त्यहीँ हो।
अब यो बागमतीको तिरमा भएर जलबिनायक, त्यहाँ चन्द्र भयो, उहाँ सूर्य।
साथीहरू हामीले जलबिनायक दर्शन गरेपछि त्यहाँबाट चोभारमा रहेको अर्को प्रसिद्ध मन्दिर आनन्दादी लोकेश्वर जाने निर्णय गऱ्यौँ र त्यसतर्फ लाग्यौँ। चोभारको मञ्जुश्री पार्कबाट केही माथि गएपछि हामी त्यो आनन्दादी लोकेश्वर मन्दिर पुग्नेछौँ। त्यहाँ विभिन्न सांस्कृतिक धार्मिक परम्परा रहिआएको छ, त्यो हेर्नेछौँ। त्यहाँ थालहरूको एकदमै अनौठो ऊ छ, त्यो किला ठोकेर राख्ने चलन छ। त्यो चाहिँ मरेपछिको प्रत्येक घरबाट आफ्नो आत्माको चिर शान्तिको लागि त्यहाँ चाहिँ थाल कचौराहरू गिलासहरू चाहिँ त्यहाँ ठोकेर राख्ने प्रचलन रहेको छ परापूर्वकालदेखि। त्यो इतिहास बुझ्नेछौँ, त्यहाँको अवस्था मन्दिरको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू पनि उत्साहित हुनुहुन्छ होला। हामी चाहिँ धेरै नै उत्साहित थियौँ यो कुन ठाउँ होला भनेर, र आज हामी यहाँ पुग्नेछौँ र त्यो दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ त्यहाँको स्थितिबारे।
आदिनाथ होइन?
आदिनाथ मन्दिर यहाँ नि हो। आदिनाथ तितौराको त भण्डार रहेछ नि, दालचिनीहरू त्योहरू। आदिनाथ। ए यो थालहरू चढाउने है, के रहेछ, के भइरहेको छ? ए के गरेर के पूजा हो?
मोबाइल हुन्छ कि
थालहरू त कति हो यहाँ चढाएको, थालै थालहरू किला ठोकेर चढाउने चलन रहेछ।
ढुङ्गै ढुङ्गा कस्तो होइन, ढुङ्गै ढुङ्गाहरू हेर्न, ढुङ्गै ढुङ्गाहरू कस्तो बनाएको,
यस्तो थालहरू चढाउनु पर्ने यो यहाँको चलन है
कस्तो कलात्मक छ।
छ नि कलात्मक।
पैसा तिरेर किन्न पाइन्छ है। यताबाट घुम्नु
यसको इतिहास कति छ यहाँ हेरौँ न, यो घुमाउनु एकचोटि। यतापट्टि पनि के रहेछ होइन, वज्र, वज्र होइन यो वज्र भन्छन् है साथीहरू यसलाई, वज्र। ल थाल हेरौँ, यो थालहरू हेरौँ, कहाँ कहाँ यस्तो है, के पूजा भइरहेको रहेछ?
लाइट परेछ, यता लाइट पऱ्यो माथि।
को यताबाट घुमाउनु छेउछाउबाट एकचोटि यो छ।
ठुलो हुन्छ।
बस्नु।
महादेवै होला, लोकेश्वर महादेव।
महादेव।
आनन्द आदिनाथ करुणामय लोकेश्वर मन्दिरको भित्तामा भाँडाकुँडा, भाँडा, तावा, कराई आदि किला ठोकेर टाँस्ने परम्परा किन भयो भन्नेबारे ठोस लिखित प्रमाण कम छन्, तर स्थानीय विश्वास, लोक परम्परा र धार्मिक प्रतीकात्मकका आधारमा केही कारणहरू प्रचलित छन्। लोक मान्यता अनुसार मृतकको आत्मा शान्ति र प्रीति कार्यसँग सम्बन्ध। नेवारी स्थानीय विश्वासमा मृतकको आत्माको कल्याणका लागि भाँडाकुँडा अर्पण गर्ने चलन छ।
साथीहरू,
भाँडाकुँडा दैनिक जीवनसँग जोडिएको वस्तु भएकाले पितृलाई आवश्यक पर्ने सामग्रीको प्रतीक मानिन्छ। भित्तामा स्थायी रूपमा टाँस्दा आत्माको शान्ति स्थिर रहोस् भन्ने कामना झल्किन्छ। भाकल, व्रत, मनौती पुरा भएपछि चढाउने, रोग निको हुनु, सन्तान प्राप्ति, सङ्कट टर्नु जस्ता कामना पुरा भएपछि भाकल पुरा भएको सङ्केतका रूपमा भाँडाकुँडा चढाउने चलन। किला ठोकेर राख्नु भाकल पुरा भयो धन्यवाद भन्ने स्थायी चिन्ह हो। दान र गृहस्थी जीवनको प्रतीक। भाँडाकुँडा गृहस्थ धर्म, अन्न पकाउने, जीवन धान्ने प्रतीक हुन्। देवताप्रति दान उपहार स्वरूप चढाएर सामाजिक धार्मिक कर्तव्य पुरा गरेको मान्यता।
प्रतिष्ठा पाल सुवर्णगिरी महाविहार।
रोग व्याधि टार्ने तान्त्रिक लोकविश्वास। केही लोकविश्वास अनुसार फलाम धातु र त्यसलाई किला ठोकेर स्थिर बनाउनु नकारात्मक शक्तिलाई बाँध्ने, टाढा राख्ने उपाय हो।
ओ हेलो,
भाँडाकुँडा टाँस्दा रोग दुःख मन्दिरमै रोकियो भन्ने प्रतीकात्मक सोच।
फालमा खिच्नु पऱ्यो क्या फोटो, फालहरूमा।
यस कारणले पनि यो
खोइ खिचेको छैन नि त्यहाँ। त्यहाँ घाममा उज्यालो आउँछ क्या त्यहाँनिर।
आनन्द दादी आदिनाथ करुणामय लोकेश्वर मन्दिरमा चाहिँ यस्तो प्रचलन रहिआएको छ। 16औं शताब्दीदेखि यो प्रचलन रहिआएको भन्ने जनविश्वास छ।
फालै फाल छ, मान्छे ननिकालिकन खिच्नु भयो।
जुन बेला चोभारमा मञ्जुश्रीले त्यो पहाड काटेर त्यहाँको चाहिँ पानी चाहिँ सुकाएर बस्ती बसाउनु भएको थियो, त्यस बेलादेखि नै यो मान्यता रहिआएको छ भन्ने जनविश्वास रहेको छ।
नाम के छ? आनन्दादी लोकेश्वर। नागी डाँडा खै त
मान्छे यहाँबाट देखिन्छ
त्यसको रेन्ज चाहिँ देखिन्छ।
कताबाट छिर्ने बाटो ए त्यो मञ्जुश्री पार्क आउनुपट्टि बाटोबाट आउने रहेछ।
सजिलो आउँदा उताबाट नि हो, जताबाट आउने हुने हो। हामी चाहिँ कीर्तिपुर बजारभित्र छिर्ने भनेर उताबाट गइयो नि त।
उहरूको लागि सम्झना गर्नको लागि होइन, एउटा चलन चलाएको होला। उनीहरूले खाने भाँडा प्रयोग गर्ने भाँडा।
हाम्रो त्यसै गरी आनन्द दादी लोकेश्वरको दर्शनपछि हामी फेरि लाग्यौँ कीर्तिपुरको डाँडामाथि रहेको थाई विहार। त्यहाँ हाम्रो घुम्ने इच्छा भएको हुनाले हामी त्यसतर्फ लागिसकेका छौँ। अब केही बेरमै हामी प्रवेशद्वारबाट भित्र छिरेर कीर्तिपुरमा रहेको शान्त स्तूपा, यो कीर्ति विहार, थाई विहार पनि भनिन्छ, यो घुम्नेछौँ र हामीले त्यहाँको बारेमा पुरा जानकारी दिनेछौँ। कृपया भिडियो
नयाँ बजार है साथीहरू, कीर्तिपुर
अन्तिमसम्म हेर्नुहोला।
नयाँ बजार कीर्तिपुर अमलसी भन्ने छ ठाउँको। कता जाने?
चौबना त्यो हामी कलेज पढ्दाखेरि 51-52मा त्यो अर्को धुलाई गर्ने क्यामेरा हुन्थ्यो नि, त्यसले फोटो खिचेको फोटो अहिले पनि छ मसँग छ यार।
यहाँको
यो बिहारको एल्बममै छ।
हो हल्ला गर्न मिल्दैन, शान्त हुनुपर्छ। हामी अघि गएर आएको मन्दिर त्यही हो होइन।
किर्तिपुरको डाँडामाथि उभिएको नगर मण्डप श्री कृति विहार थाई विहार शान्ति र श्रद्धाको कथा बोकेको एक पवित्र स्थल हो। सहरको कोलाहलबाट अलि टाढा पुगेपछि यहाँ पाइला टेक्ने बित्तिकै मन स्वत शान्त बन्छ। थाई शैलीमा बनेको यो विहार नेपाल र थाइल्यान्ड बीचको बौद्ध सांस्कृतिक सम्बन्धको प्रतीक जस्तै देखिन्छ। सेतो र सुनौलो रङले सजिएको मण्डप, सुन्दर स्तूप र मुस्कुराइरहेको बुद्ध प्रतिमाले आगन्तुकलाई करुणा र ध्यानको बाटोतर्फ डोर्याउँछन्। भनाइअनुसार थेरवाद बौद्ध परम्पराको प्रचार प्रसार र ध्यान साधनाका लागि यो विहार स्थापना गरिएको हो। यहाँ बस्ने भिक्षुहरूले अनुशासन, करुणा र अहिंसाको शिक्षा दिन्छन्। बिहानको शान्त समयमा घन्टीको मधुर आवाजसँगै हुने पूजा र ध्यानले वातावरणलाई अझ पवित्र बनाउँछ। यही स्थानमा बुद्धले जन्मदेखि निर्वाणसम्म देखाउनु भएको जीवन मार्गको सम्झना गराउने प्रतीकात्मक संरचनाहरू पनि राखिएका छन्, जसले दर्शनार्थीहरूलाई धर्मको गहिरो अर्थ बुझ्न सहयोग गर्छ। समयसँगै नगर मण्डप श्री कृति विहार केवल धार्मिक स्थल मात्र रहेन, यो किर्तिपुरको पहिचान र आत्मिक विश्वासको केन्द्र बन्यो। यहाँ आउने भक्तजन, विद्यार्थी र पर्यटकहरू केही क्षण मौन बसेर आफ्नो मनको भार हलुका बनाउँछन्। साँझ पख अस्ताउँदै गरेको घामसँगै स्तूपमा पर्ने सुनौलो प्रकाशले मानव बुद्धको करुणामय दृष्टि सारा उपत्यकामा फैलिरहेको अनुभूति गराउँछ। यही कारण थाई विहार आज पनि श्रद्धा, शान्ति र आध्यात्मिक यात्राको जीवित कथा बनेर उभिएको छ।
लेखेको छ, पढौँ है त। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु, आफ्नो चित्तलाई शुद्ध गर्नु, यही बुद्धहरूको शिक्षा हो। सपापस्य आकरण कुलस्य उपसम्पदा सचित्त परियोधनम हेत बुद्धान शासन। यस्तो रहेछ यहाँको विहार। हेरियो थाइल्यान्ड स्टाइलको होइन साथीहरू। पन्जा खस्यो त्यहाँ, पन्जा त्यहाँ जान मिल्ने रहेछ र।
नेवार भिक्षुहरू हुन् क्या यिनीहरू।
अनुस्मरण स्थिति। यहाँनिरबाट फोटो खिच्नु हो कि एउटा? यता के हो?
त्यसपछि हामी पुनः भैँसेपाटीमा रहेको कार्यविनायक मन्दिरतर्फ मोडिएका छौँ। कार्यविनायक मन्दिरको दर्शन गर्नेछौँ र त्यहाँ वरपरका अरू थुप्रै दृश्यहरू हामी अवलोकन गर्नेछौँ र त्यहाँबाट बुङमतीमा रहेको मच्छिन्द्र बहाल पनि दर्शन गर्नेछौँ। हामी त्यतापट्टि पनि जानेछौँ र त्यहाँको जनजीवन के कस्तो छ हामी त्यो बुझ्नेछौँ। कार्यविनायकको प्राङ्गणमा हामी आइपुगिसकेका छौँ।
यहाँ अर्को एउटा के रहेछ नि बिहार जस्तो त्यो। म अस्ति त्यतापट्टि घुमिछु कि साइकलमा होइन बाइकमा।
साइकलमा
श्री कार्यविनायक।
सानो
ए मन्दिर त ठुलो जस्तो लागेको थियो त मलाई त।
रेडी।
त्यो झोलुङ्गे पनि जानु पऱ्यो नि त्यसो घुमेर
उता पारिपट्टि गाउँ जाने रहेछ।
होइन, यहाँसम्म घुम्ने हेर्ने। त्यो गुम्बा जस्तो के त्यहाँ रहेछ, बुङमती हो क्या, बुङमतीको मन्दिरहरू छ नि त त्यहाँ।
बुङमती नै यही त हो नि।
हो, त्यो ठाउँमा आइएको थिएन, आइयो ल। फोटो खिचिदिने हो। हो,
एउटा मात्र
जय कार्यविनायक गणेश मन्दिर रक्षा गर।
ल हात
हामी चाहिँ एकछिन यसो हो बुङमतीमा।
यस्तो उसमा त खिच्यो, योभन्दा दामी छ
त्यो उसको
जलकोटको क्या
तपाईँले फोटो मात्रै खिच्नुभयो, मैले त बाइकै कुदाएको छु त्यसमा।
र
त्यो हो नि बाइकै कुदाएको छु मैले।
कतिजना मरेर त्यहाँ भन्छन् अब फसेर
छैन मरे त्यस्तो विधि। बन्जी जम्पिङ गर्नेहरू खोइ त खोलै छैन है, वारपारी गर्न मात्रै गरेको रहेछ है हो।
गाउँलाई दुईवटा गाउँलाई बुङमती र ऊ गाउँ जोड्या होला।
कार्यविनायक मन्दिर यही माथि भइहाल्यो,
बुङमती यो गाउँको नाम के अरे पारिपट्टि
बुङमती।
यतापट्टि
क्या तल क्या
त्यो त्यस माथिसम्म पुगेर आउँ, त्यो घुमेर आउँ त्यहाँसम्म पुगेर।
बुङमती गाउँ के
त्यो झन्डा
बुङमती गाउँ
पार्क देख्न सकिन्छ।
त्यो भैँसीपाटीको बाटो होइन त उता बुङमती आइएको छैन, बुङमती आउनु पऱ्यो।
यो त गाउँ जोड्दै कि यो
जाने बाटोपट्टि हामी अहिले यो बुङमतीको गाउँ बस्तीमा आइरहेका छौँ। देख्न सकिन्छ यो पुरानो उयोहरू रहेछ। यो चाहिँ मच्छिन्द्र बहाल जाने बाटोलाई यतैबाट रहेछ। बुङमतीको कोर एरिया, बुङमती कोटाटोल
पुरानो गाउँ
पुरानो हो कि यो, धेरै पुरानो नि बुङमती त। यत्रो गाडीहरू छ।
छुनै दिँदैन नि यहाँको मान्छेले दिन्छन्, यहाँको मान्छेले बस्ती सार्न दिन्छन्।
के चाहिँ बस्ती सार्ने भनेकै छैन नि। ल बुङमती पनि आइयो। ल यो फर्स्ट टाइम यो मन्दिर। ए यस्तो पो रहेछ। यो मच्छिन्द्र बहाल हो यो, कहाँ बुङमती हुनु?
ए
मच्छिन्द्र बहाल। ए मच्छिन्द्र बहाल, मच्छिन्द्र बहाल बुङमती। बुङमतीको किनार मन्दिरहरू त त्यो तलतिर खोलातिर हुनुपर्छ होइन?
मान्छे छैन।
त्यो टेकुनेहरू नि छ नि, त्यो चाहिँ के हो त्यो?
त्यो टेकु दोभान
त्यहाँ थुप्रै छ नि। यो नि मन्दिर त पुरानो रहेछ त।